आज प्रहरीले उहाँलाई विमानस्थलबाट नियन्त्रणमा लिएर घरसम्म ल्याएर छोडेको छ। खास के कारण रहेको छ हामी उहाँसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दुर्गा दाइलाई।
नमस्ते।
तपाईँलाई विमानस्थलबाट प्रहरीले नियन्त्रणमा ल्याएर घरसम्म छोड्यो, किन होला?
मलाई नि थाहा छैन, म आफ्नो काममा आएको काठमाडौँ। मेरो भोलि ब्याङ्कको कन्सल्टेटिभ मिटिङ छ 11 बजी, अनि मेरो फेरि पर्सि फर्किनु पर्ने छ।
हजुर,
म एयरपोर्टमा आएर उत्रिँदाखेरि मलाई पुलिसले गाडीमा नियन्त्रण लियो, पुलिसको गाडीमा र यहाँ ल्याएर छोड्यो। अब मैले डिएसपी साहबहरूलाई सोधेँ, यो माथिको आदेश हो, हामी जान्दैनौँ भन्ने खालको कुरो भयो। तर उहाँहरूले राज्यले राम्रो काम गरेको थियो भने यस्तो तर्सिनु पर्थ्यो जस्तो मलाई लाग्दैन, होइन? अब राज्य आज यो यस्तो बाटोमा हिँडिरहेछ, असभ्य बाटोमा।
सरकार
सरकार यिनीहरू त गल्ती गरिरहेछ, गल्तीमाथि गल्ती। कि मेरो हिँड्न पाउने अधिकार छैन? कि अर्कोपल्ट पनि पक्रेर घरमै ल्याइदिने हो कि पुलिसले पटक पटक ल्याइदिने हो कि? म त फेरि पर्सि जान्छु, फेरि हप्तामा 2 दिन जानुपर्छ, 2 दिन आउनुपर्छ, के हो त?
विमानस्थलमा प्रहरी बाक्लो रूपमा तैनात गरिएको थियो।
गरिएको थियो,
तपाईँ आउँदै हुनुहुन्छ भन्ने जानकारी त थियो, तर तपाईँलाई नियन्त्रणमै लिन्छ भन्ने चाहिँ
मलाई थाहा थिएन। किनभने मलाई जहिले पनि आउँदाखेरि मेरो कार्यकर्ताहरूले, हाम्रो अभियानका साथीहरूले, हाम्रो कार्यकर्ताहरू अभियानका साथीहरूले फुलमालाले स्वागत गर्ने चलन थियो। पत्रकारहरू यसो दुई चारजना आउनुहुन्थ्यो, नयाँ कुराहरूको विषयमा सोध्नुहुन्थ्यो। आज पनि त्यही हो। तर अहिले मानव अधिकार हनन भएन। यो ह्युमन राइट्स भनेको खोइ?
कारण सोध्नु भएन।
मैले सोधेँ के हो त, तपाईँले मलाई तपाईँको गाडीमा किन हाल्नुहुन्छ, मेरो गाडीमा छँदैछन्, गाडी नभए पो भन्दाखेरि होइन दुर्गाजी मलाई पक्रा पुर्जी दिनु न त पक्रिने भन्दा होइन, त्यस्तो पनि होइन, तर तपाईँलाई हामी यहाँ उत्रिन दिँदैनौँ, तपाईँको घरमा पुर्याउँछौँ। पहिला त कहाँ लाने भन्दा भन्नु भएन, पछाडि आएर 3 कुनेदेखि यता लागेपछि तपाईँलाई हामी घर पुर्याएर फर्किन्छौँ,
तपाईँलाई पछाडिको बाटो ल्याइयो भन्ने छ हो।
पछाडिको बाटो ल्याइयो। त के म हिँड्न नपाउने? र यहाँका विज्ञहरूले अब के भन्नुहुन्छ, के बोल्नुहुन्छ? सर्वोच्च अदालत होला, मानव अधिकार होला, होला नि त। यही हो त तरिका। गल्ती गर्ने उनीहरू। आज राज्य सुकुम्बासीलाई लगेर पानीमा चोप्छ ऊ आफै, खान दिँदैन गरिबलाई ऊ आफै, गणेश नेपाली जस्ता मान्छेलाई जलेर आत्मदाह गर्ने स्थितिमा पुर्याउँछ ऊ आफै, व्यापार व्यवसायी चौपट गराउँछ ऊ आफै, नेपालीलाई बस्न दिँदैन ऊ आफै, दलाई लामाको जन्मदिन मनाउने स्वीकृति दिन्छ ऊ आफै, भारत र चाइनालाई त्यत्तिकै इरिटेट बनाएको छ। कहिलेसम्म जान्छन् यिनीहरू? यो त सुरुवात मात्रै हो, सुरुवात मात्रै हो। October, November, September, October, September 3 मा भएको थियो होइन, 8 र 9 मा होइन? होइन? तिमीहरू जसरी आयो साथी हो, जुन बाटो आयो, जसलाई रुवाएर आयो, त्यो तिनले पनि हेरेको होला तिमीहरूलाई, तिमीहरूको घर पनि हेरेको होला, तिमीहरूको परिवार पनि हेरेको होला। अब मैले के भन्ने,
भनेको भदौ 23 र 24 गतेको घटना दोहोरिन सक्छ यो देशमा
किन दोहोरिने? जतिखेर पनि दोहोरिन सक्छ यहाँ, जतिखेर पनि। उनीहरूलाई थाहा छ बन्दुक र पुलिसको युनिफर्मले केही समयलाई शासन सत्ता चल्ला, तर विकास पनि हुँदैन, मान्छे खुसी पनि हुँदैन। आज कुन पब्लिकलाई मेरो सरकार छ भन्ने थाहा छ? भन्नु न मलाई, एउटा कुरो भन्नु न, म माथि गरेको जुन ज्यादती छ नि, यो ज्यादती होइन।
बिना पक्राउ पुर्जी।
बिना पक्राउ पुर्जी, बिना कारण मलाई के गरेको?
यो सरकार दुर्गा प्रसाईसँग किन यति आतंकित बनेको, किन डराएको?
मैले भने नि, किनभने उसले राम्रो काम गरेको छैन। दुर्गा प्रसाईले सत्य कुरो बाहिर ल्याउँछ। गरिबको मसिया हो दुर्गा प्रसाईं, सर्वहारा वर्गको मसिया हो दुर्गा प्रसाईं, सत्य बोल्छ, बोलेको कुरा पुगेको छ। यो त तपाईँलाई मैले एउटा कुरो अघि पनि मैले साथीहरूलाई भने, the great depression भन्छ यो अमेरिकामा 100 वर्ष अगाडि भएको थियो, 10 वर्ष चलेको थियो। यो ठ्याक्कै नेपालमा आएको छ। 70% मान्छे डिप्रेसनको शिकार भएका छन्। तपाईँले हेर्दै जानुहोस्, कुनै समयमा रेकर्ड राखेर्नुहोस्। मैले के भनेको थियो, यो जुन ट्याक्स, यो जुन गाडीको लागि यत्रो बढाएको, जुन 1 लाख, 5 लाख, 2 लाख, 50,000, अमेरिकामा पो बाटो बनाइदिए, सबै बनाइदिए, भौतिक पूर्वाधार तयार गरेर तिमीहरू गलत बाटो हिँड्यौ भने तिमीहरूले $10, $20, $100 फाइन तिर्नुपर्छ भन्ने हो त। यहाँ त बाटै छैन, भौतिक पूर्वाधारै छैन। अनि त्यहाँबाट मान्छेलाई चाहिँ नि करमाथि कर थोपिदिएको छ, ट्राफिक नियम। ट्राफिक देख्ने बित्तिकै आजकल मान्छे भाग्छन्, चिट काट्छ भनेर। यस्तो पनि हुन्छ। यो तरिका राम्रो हो। अनि आफै बाँच्न दे सरकार भन्ने। यसले गर्दाखेरि तपाईँलाई मैले एउटा कुरो के भन्दैछु, प्रेम आचार्यले गरी खान पाइन भनेर आत्महत्या गरे, आत्मदाह गरे। गणेश नेपालीले गर्न दिएन भनेर चाहिँ आत्महत्या गरे, आत्मदाह गरे। अरू दुईजनाले आत्मदाह गरे। आज पनि एकजना त त्यो सर्लाहीको मान्छे मर्ने स्थितिमा छन् भन्ने सुन्दैछु, आत्मदाह गरे। यो चारजनाको आत्मदाह भनेको नि कुनै एलिट वर्गको बर्थडे केकको नि क्यान्डल बालेको होइन नि। यसको सङ्केत के हो भन्दाखेरि यो व्यवस्था ठिक छैन, यो व्यवस्था फिजिबल छैन, यो व्यवस्था जानुपर्छ र हामीलाई पुरा हाम्रै नेपाल चाहिन्छ, बुटिक नेपाल चाहिन्छ, जहाँ गाउँ होस्, जहाँ सहर होस्, जहाँ हाम्रा परिवारहरू हाम्रो घर जग्गा हाम्रै घरमा हुर्के हुन्, हजुरबुवा र नाति सँगै हुन्, छोरा र छोरी बाबुआमाका काखमा हुन् भन्ने चाहन्छ। त्यो खालको नेपाल हामीलाई चाहिएको छ। अहिले मैले तपाईँलाई के भने मेरो ज्यादतीमाथि जुन छ नि मानवाधिकार बोल्ने कि नबोल्ने, म लिली थापा मेमलाई भन्छु, तपाईँ बोल्ने कि नबोल्ने?
तपाईँ सम्बन्धित निकायसम्म जानुहुन्छ यो विषयलाई लिएर?
म जान्छु, बोल्ने कि नबोल्ने?
कानुनको ढोकासम्म जानुहुन्छ?
नेपाल बार एसोसिएसन बोल्ने कि नबोल्ने? सर्वोच्च अदालत म जान्छु, बोल्ने कि नबोल्ने?
अन्याय भयो दुर्गा प्रसाईमाथि,
भएन के मैले हिँड्न नपाउने? के मलाई नजरबन्द गरेर राख्न खतरा छ भने
त्यो त त्यस्तै देखिन्छ नि। दुर्गा प्रसाईलाई सार्वजनिक कार्यक्रममा नदिने।
जान नदिने? म त व्यापार व्यवसायी भएको मान्छे हो नि त, म त ब्याङ्कमा जानुपर्छ, अन्त जानुपर्छ। के गर्न खोजेको? मेरो पनि परिवार होला।
अब यो गणेश नेपालीले जसरी आत्मदाह गरे नि, प्रेम आचार्यले गर्दाखेरि तपाईँले अब यो देशमा बोल्नुपर्छ हामी जस्तो अभियन्ता भनेर बोल्न सुरु गर्नुभएको थियो। अहिले अब झन्डै 2/3 सरकार हुँदाखेरि अब त जनता खुसी साथ बाँच्ने क्षण आयो है भन्दै गर्दाखेरि एकजना युवाले आत्मदाह गर्नु पर्यो।
यो काम लाग्दैन, यो व्यवस्था हुन्जेलसम्म कोही पनि बाँच्दैन। धेरै मान्छेले मर्नुपर्छ, धेरै मान्छेले आत्मदाह गर्नुपर्छ, धेरै मान्छेले विष खानुपर्छ, धेरै मान्छेले झुनिएर मर्नुपर्छ। यो व्यवस्था हुन्जेल, यो सरकार हुन्जेल, किनभने यो सरकार अर्काले चलाएको सरकार हो, यति बुझ्नुहोस्। त्यत्तिकै सिंहदरबारमा आगो लागेको छैन त्यत्तिकै। र जब दलाई लामाको जन्मदिन यहाँ मनाइयो नि, आजसम्म थिएन नि, रेकर्ड थिएन, स्वीकृति दिएर मनाइयो होइन, मनाइयो होइन।
यसको भित्री रहस्य के हुन सक्छ?
यसको भित्री रहस्य
खोलिदिनुहोस् आज।
होइन, यसको भित्री रहस्य मैले भनेको छ त, टिबेट फुटाउने रणनीति हो पश्चिमाहरूको, कोकोल्यान्ड छुट्याउने, सेभेन सिस्टर्स छुट्याउने भारतको, र यो सरकार त्यसैको मोहरा बनेर आएको। यो सरकार नेपाली
भनेको जसरी आन्दोलनको बेला टिओबीको चर्चा थियो, अब त्यो प्रमाणित हुँदै गएको
प्रमाणितै हो त। मैले त त्यतिखेरै भिडियोमा देखाइदिएको छु। अझै हामीसँग एउटा भिडियो आउन बाँकी छ, हामी देखाउँछौँ भदौ लागेपछि। जतिखेर हामीले आन्दोलनको तयारी गर्छौँ नि त्यतिखेर देखाउँछौँ। यिनीहरूले त प्रेजेन्टेसन गरेको छ 6 महिना 1 वर्ष अगाडि नै, यहाँबाट छिर्ने, सिंहदरबारमा यसरी आगो लाउने भनेर को को छन् भन्ने कुरो हामी देखाइन्छौँ। पर्खिनु हामीसँग छ। हामीले भोटेको बास्ता र एका चलाएको छैन, राखेको छ, के सुरक्षित
भनेको योभन्दा अगाडि तपाईँहरूले प्रमाण सार्वजनिक गरेको भन्दा पनि ठुलो प्रमाण छ अहिलेको सरकारका व्यक्तिहरूको विरुद्धमा।
प्रमाण छ, ढुक्क हुनु। यो सरकार कसरी जितेर आएको छ? जसलाई पनि सोधो हामीले भोट हालेको छैन भन्छ, भोट कसले हाल्यो त? 4 करोड मतपत्र छापियो, 4 करोड मतपत्र छापियो, किन छापियो? अब साउन 1 गतेदेखि उता हेर्नुहोस्, हस्पिटलमा उपचार गर्न नपाएर मान्छे मर्छ, भ्याट, स्कुलमा भ्याट, गरिबले पढ्न नपाउने, पानीमा भ्याट, बिजुलीमा भ्याट, बिजुली बाल्न नपाउने नेपालीले, पानी पिउन नपाउने। ल नमस्ते।
मेरो अन्तिम एउटा प्रश्न छ तपाईँलाई, यो गणेश नेपालीको आत्मदाह प्रकरणमा बालेन सरकार काहीँ कतै जोडिँदैन, महानगर भनिन्छ, के छ यसमा?
त्यो होइन, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। त्यो कोसँग हुन्छ? त्यो जुन त्यो लक महानगरकोसँग हुन्छ कि ट्राफिकसँग हुन्छ?
लक,
ट्राफिकसँग हो नि त।
तर त्यो त फेरि महानगरले लगाएको भन्ने छ।
त्यो गलत कुरा हो, भ्रम फैलाएको। त्यो लकै महानगरीसँग हुँदैन, त्यो लक चाहिँ ट्राफिक प्रहरीसँग हुन्छ। र अहिले ट्राफिकको जरिमाना कसले लिन्छ त? महानगरले लिन्छ? रङ बाटो हिँडेको महानगरलाई लिने अधिकार छ कि ट्राफिकलाई लिने अधिकार छ? एउटा कुरा, त्यो कुरा प्रश्न हुनुहोस्। र अर्को कुरा, गणेश नेपालीका बाउ आमा दाजुभाइ दिदीबहिनीहरू कहाँ छन्? 3 दिनदेखि उनीहरूलाई बबरमलमा एउटा कुनै घरमा थुनेर राखेर जबरजस्ती वार्तामा मिलाएर पठाउन खोजिँदैछ आज।
ए भनेको त्यो खालको रणनीति सरकारमा।
त्यो छ, उनीहरू मानेको छैन। अघि राति उज्यालो हुन्जेलसम्म खाना दिएको छैन, तर्साको तर्साइ सिडिओदेखि लिएर जम्मैजनाले त्यहाँ। अहिले भर्खर वार्ता सुरु हुँदैछ।
यो सुकुम्बासीको बारेमा भनिदिनुहोस् त, अहिले जुन सुकुम्बासीले पीडा भोग्नु परेको छ नि, सरकारले खोला किनारबाट चाहिँ व्यवस्थित
ल, तर लगेर डुबायो त, व्यवस्थित ठाउँमा लगेर डुबायो त। ए बाबा, यो त छर्लङ्ग भएको छ त, अब के भन्नु? चित्र आफै बोलिरहेछ त। एल्गोरिदम कब्जा गरेको थियो यिनीहरूले। सोची हामीले त जब जतिखेर मैले के भने फाँसी जम भनेको खरीको बोटमा लगेर झुन्ड्याउने अनि गोली हान्ने फाँसी दम होइन। एल्गोरिदम प्रयोग गरेपछि त्यो पनि त्यो डरलाग्दो फाँसी जम हुन्छ। त्यसले मनोवैज्ञानिक रूपमा मान्छेहरूलाई चाहिँ जीर्ण बनाउँछ। त्यसको उपज हो यो गणेश नेपाली, त्यो उता सर्लाहीको भाइ, उता बुद्धनगरको मान्छे। अब हेर्दै जानु न, हेर्दै जानु, दसैँ र तिहारको बिच दसैँ छेकमा के हुन्छ यहाँ?
यो सरकारको विरुद्ध अब तपाईँहरू मोर्चाबन्दी गर्दै हुनुहुन्छ, आन्दोलनको तयारी
मैले भन्दैछु, मैले मोर्चाबन्दी गर्नै पर्दैन, जनताले गर्छन्।
होइन, मिति नै तोकेको छ दुर्गा प्रसाईले भन्ने चर्चा छ के?
होइन, मैले मोर्चाबन्दी गर्नै पर्दैन, जनताले गर्छन् यिनीहरू।
आन्दोलनको तयारीमा हो दुर्गा प्रसाईं?
होइन, आन्दोलन त आफै अटोमेटिक हुन्छ,
मिति भनिदिनुहोस् न कहिले हो?
मिति पर्दै पर्दैन भन्न, अटोमेटिक हुन्छ। सबैले तयारी गर्दैछन् भित्रभित्रै।
भदौ 23 र 24 भन्दा पनि खतरा,
उनीहरूलाई थाहा छ एउटा कुरो, बालेन्द्र रवि सुदनलाई थाहा, सुदनजीहरूलाई थाहा छ होइन, कसले गरायो भनेर थाहा छ नि त हामीलाई। उनीहरूलाई कसले बोको भन्ने थाहा छ नि। यो आन्दोलनलाई पनि त्यस्तै अरूले बोक्ला नि त, होला नि त। त्यस्तै होइन, मैले गर्ने किन गर्ने, जनताले गर्छन्।
त्यसको नेतृत्व दुर्गा प्रसाईले गर्छ।
त्यतिखेर पनि त जनतै आएका थिए नि, कहाँ नेतृत्वमा आएका थिए उनीहरू त। कोही पानी बाँड्न आएका थिए, कोही भित्र बसेर फेसबुकमा लेख्दै थिए यो गर त्यो गर त्यो गर त्यो गर भन्दै थिए। मैले किन गर्नु, म त सडकमा आउनै पर्दैन नि। ल नमस्ते।
विमानस्थलमा प्रहरी बाक्लो रूपमा तैनात गरिएको थियो, तपाईँ आउँदै हुनुहुन्छ भन्ने जानकारी त थियो, तर तपाईँलाई नियन्त्रणमै लिन्छ भन्ने चाहिँ
गरिएको थियो, मलाई थाहा थिएन। किनभने मलाई जहिले पनि आउँदाखेरि मेरो कार्यकर्ताहरूले, हाम्रो अभियानका साथीहरूले, हाम्रो कार्यकर्ताहरू अभियानका साथीहरूले फुलमालाले स्वागत गर्ने चलन थियो। पत्रकारहरू यसो दुई चारजना आउनुहुन्थ्यो, नयाँ कुराहरूको विषयमा सोध्नुहुन्थ्यो। आज पनि त्यही हो। तर अहिले मानव अधिकार हनन भएन यो ह्युमन राइट्स भनेको खोइ।
कारण सोध्नु भएन,
मैले सोधेँ के हो त, तपाईँले मलाई तपाईँको गाडीमा किन हाल्नुहुन्छ, मेरो गाडीमा छँदैछन्, गाडी नभए पो भन्दाखेरि होइन दुर्गाजी मलाई पक्रा बुर्जी दिनु न त पक्रिने भन्दा होइन त्यस्तो पनि होइन, तर तपाईँलाई हामी यहाँ उत्रिन दिँदैन, तपाईँको घरमा पुर्याउँछौँ। पहिला त कहाँ लाने भन्दा भन्नु भएन, पछाडि आएर तिन कुनेदेखि यता लागेपछि तपाईँलाई हामी घर पुर्याएर फर्किन्छौँ,
तपाईँलाई पछाडिको बाटो ल्याइयो भन्ने छ हो।
पछाडिको बाटो ल्याइयो। त के म हिँड्न नपाउने? र यहाँका विज्ञहरूले अब के भन्नुहुन्छ, के बोल्नुहुन्छ? सर्वोच्च अदालत होला, मानव अधिकार होला, होला नि त। यही हो त तरिका। गल्ती गर्ने उनीहरू। आज राज्य सुकुम्बासीलाई लगेर पानीमा चोप्छ ऊ आफै, खाना दिँदैन गरिबलाई ऊ आफै, गणेश नेपाली जस्ता मान्छेलाई जलेर आत्मदाह गर्ने स्थितिमा पुर्याउँछ ऊ आफै, व्यापार व्यवसाय चौपट गराउँछ ऊ आफै, नेपालीलाई बस्न दिँदैन ऊ आफै, दलाई लामाको जन्मदिन मनाउने स्वीकृति दिन्छ ऊ आफै।
भारत र चाइनालाई त्यत्तिकै इरिटेट बनाएको छ। कहिलेसम्म जान्छन् यिनीहरू? यो त सुरुवात मात्रै हो, सुरुवात मात्रै हो। October, November, September, October, September 3 मा भएको थियो होइन, 8 र 9 मा होइन, होइन? तिमीहरू जसरी आयो साथी हो, जुन बाटो आयो, जसलाई रुवाएर आयो, त्यतिले पनि हेरेको होला तिमीहरूलाई, तिमीहरूको घर पनि हेरेको होला, तिमीहरूको परिवार पनि हेरेको होला। अब मैले के भन्ने,
भनेको भदौ 23 र 24 गतेको घटना दोहोरिन सक्छ यो देशमा।
किन दोहोरिने? जतिखेर पनि दोहोरिन सक्छ यहाँ, जतिखेर पनि। उनीहरूलाई थाहा छ बन्दुक र पुलिसको युनिफर्मले केही समयलाई शासन सत्ता चल्ला, तर विकास पनि हुँदैन, मान्छे खुसी पनि हुँदैन।